के फार्म होला यो चाहिँ?
यो कोठेबारी फार्म हो कि।
कोठेबारी फार्म अब नामले नै डह्रो गरेको रहेछ, काम के त कोठेबारी फार्म
उहिले डरै छ, डरै छ।
डरै रहेछ, सखुवाको ठुटा जस्तै के त।
त्यस्तै छ।
र यो कोठेबारी फार्मभित्र चाहिँ के के उत्पादन गर्नुहुन्छ यहाँनिर?
यहाँ त सबै थोक छ नि, मौरी पालन छ हो, मौरी पालन छ, गाई पालन छ, माछा पालन छ, सब्जी खेती सबै छ यहाँ। हेर्दा हुन्छ,
राम राम देख्नु त देखिरहेको, यो सानीले चाहिँ एउटा आँखाले अलिक भ्याउँदैन होला के त। र यत्रो बर्खाको टनटनी घाममा पनि डरै काम गर्नुहुन्छ होला नि त होइन?
गरिन्छ नि। अब घाममा अलिक काम गरेर बिसाएको नि त, मौरी उडेर गइहाल्छ।
राम राम, डरै काम गर्नु हुँदो रहेछ नि त। तपाईँलाई त करिब करिब 68को भलले पनि बगाएको हुनुपर्छ पहिला के त।
बगाएर पनि बाँचेर नि यसै गरिँदैछ नि हौ, भक्कै गर्नु
राम राम राम, मैले एउटा कुरा सुनेको थिएँ, कोठेबारी फार्मभित्र चाहिँ एउटा मान्छेलाई 68को भलले बगाएर मुला पक्रेर चाहिँ मुलाको पछाडि बाँचेको भनेर सुनेको थिएँ, पक्का तपाईँ नै होला के त?
हो। मेरो घुँडा एउटा चल्दैन नि, दुःखले अलिक भित्र स्टिलको खुट्टा हालेको छ।
राम राम राम, त्यो मुलाको बोटमा चाहिँ खुट्टा परेर बाँच्नु भयो कि क्या हो पुरै।
एउटा दुःखले गर्दाखेरि यो ठुलो खेती गर्न सकिँदैन कि, मौरी पालन माछा पालन बसी बसी यसो हेरचाह गऱ्यो अनि बसी बिहान खाने मेलो।
राम राम, साने बुढा त डरै रहेछ, 68को भल खाएको रहेछ, पचाएको रहेछ नि त पुरै। ढुङ्गा पनि खाइपठायो बुढाले खैके खैके। र अलिकति मौरीको बारेमा यता हेर्नु जाउँ न, कस्तो कस्तो मौरी रहेछ।
ओहो,
अलिकति हजुरलाई दुःख दिनु पऱ्यो घोडा, म ठिक गरिदिइहाल्छु नि, अलिकति आउन आइज इक्कु।
गाह्रो पो छ त हौ, घुँडाले हिँड्नै हुँदैन हिँड्नै हुँदैन। लु आउनुहोस् भाइ, यहाँ मौरी यहाँ छ।
मौरी त यहाँ छ, दरै मौरी रहेछ नि त, अलि यता आऊ त। राम राम राम, राम्रो खालको।
यो राम्रो खालको मौरी हो, पुरा मल आउँछ हो राम्रो।
र यो घर चाहिँ के को लागि यस्तो मेहनतले बनाउनु भएको?
यो घर चाहिँ, यो घर लाएन भने मनसापराले पुरा मौरी खान्छ कि, त्यसले गर्दाखेरि मनसापरा खान्छ बाह्रको।
राम राम, मलसाप्रोले नै खान्छ। यस्तो मौरी चाहिँ कति डुड होला लगभग हजुरकोमा?
50 ढुँड छ हौ जम्मा गरेर,
राम राम, 50 डुड।
50 ढुँड
अब 50 डुडबाट म चाहिँ कति जस्तो निस्किन्छ होला नि?
आउँछ नि, 120 बजलसम्म आउँछ हौ मौरी।
राम राम राम, 120 बदल जस्तो।
हजुर
दरै पो गर्नु भएको रहेछ। अब हजुरको छोरा छोरीहरू पनि छ?
डरै। छोरा छ त, छोरा 3जना छ, छोरी 2जना छ।
राम राम, बुढाले दरै दुःख गरेको रहेछ क्या।
छोराले पनि यही काम गर्दैछ, यही गर्छ।
यही गर्छ, यसलाई चाहिँ खानुकै हतार गर्छ, ल खाएर मर्छ त। अब मौरी त दरै पालेर छ नि साने, तेरो एक आँखाले भए पनि हेर, यसरी मेहनत गरेर खानुपर्छ। गाउँ बस्तीमा बसेर अर्काको काम गरेर, अर्काको मात्रै खेताला गएर काम गरेर हुँदैन, आफै केही गरी खानुपर्छ के त। ल हेर त, चार पाँचजना छोराहरू छन् अरे, छोरीहरू छन् अरे के त। बुढाले दरै दुःख गरेर छ, धन्न बुढा पहिला असतमा मुलाको बोट पक्रेर चाहिँ बाँचेछ भलमा के त। म त दरै।
हो हो, यो एपिसेराना मौरी हो, एपिसेराना भन्छ,
यो मौरीको नाम चाहिँ के होला नि? कुन चाहिँ सेराना अरे?
एपिसेराना।
या पिसराना। मौरीको नाम त दरै रहेछ नि त। ल हेर त, मौरीले भट्टाभट काम गरिरहेछ दरै। ल त हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दह्रो खेती गर्नुभएको रहेछ, यसरी नै खेती गर्नु होला। र अरूलाई पनि यही सुझाव छ कि त यसरी अर्ग्यानिक खेती गर्नु होला। राम राम राम, पुरा बारीभरि ल हेर त मौरी नै मौरी, ड्रागन फ्रुट पनि रहेछ, फल्दै रहेछ के त।
हो,
ल हेर त, यो इकुले त फेरि केही देख्नु हुँदैन, सकिन्छ यसले फेरि। नचला के त, तँलाई चाहिँ केही देख्ने हुँदैन। यो चाहिँ ड्रागन फ्रुट पिहाङ पिहाङ के त, भोलि पर्सि पिहाङ गर्नु।
आउ नानी, यहाँ छ मौरीको डुँड।
यो
के अर्कै खालको डुँड हो कि यो न।
राम राम राम, यो त अलैँची सुकाउने भट्टी जस्तो छ त मौरीको, के भन्छ यसलाई?
मौरीको घरै हो कि यो जाडो महिनामा चाहिँ यो मौरी मजाले ससाउँछ, यसमा बस्छ कि आउँछ।
लु हेर म कति चाहिँ जानेको, बस्तीको मान्छे भनेको चाहिँ बस्तीकै मान्छे हुन्छ के त। यो चाहिँ मौरीको के भन्छ यसलाई?
यसको चाहिँ फ्रेम भन्छ। म यसैमा मल आउँछ।
यसमा चाहिँ मल आउने होला नि त। राम राम कमिला धरीले छोडेन त मौरीलाई रलपल म खाँदै होला, म खाँदै मरेस् के त। अरू चाहिँ के के छ?
अरू चाहिँ यहाँ त्यो ठुलो ट्याङ्कीमा नि ग्रास कार्प माछा, खाने माछा पालेको छ, दामी छ।
राम राम गरस है, ल हेरौँ त, इकुले त साह्रो मन पराउँछ
ग्रास कार्प सबैले यहाँ डिमान्ड छ कि यो माछा चाहिँ सबैले लगाएर खान्छ।
हो र। ल त
ए लड्छ, हत्तेरिका हो नानीहरू,
झन्डै लडेर मरे के त, झन्डै लडे नि। आऊ
बिस्तारै होइन लडिन्छ।
राम राम राम, माछा त प्लुत प्लुत निस्किँदैछ त। यो चाहिँ कुन चाहिँ माछा अरे?
ग्रास कार्प हो, तिलापिया पनि छ हो, दुइटै छ, खाने माछा हो।
यो त माछा त मुङ्ग्रे माछा जस्तो देख्छु त म त, के हो? आम्मा, माछा त यहाँ छ नि त, कुन कुन माछा, च्याप्टे घोप्टे न्याप्टे मुङ्ग्रे माछासम्म रहेछ के त। कति साह्रो माछा, म यसले चाहिँ माछा देख्नै हुँदैन के त। यसलाई त मजा लागिरहेको होला माछा देखेर, माछालाई यसले त हेर माछा कत्रो कत्रो छ तल, आँखाले देख्दैछ। के देख्छ नि यसको आँखाले म त।
आमा नि कस्तो लामो लामो मान्छे है।
माछा भनेपछि इकु चाहिँ फेरि कम्ती खुसी हुँदैन के त।
होइन, मेरो एउटा आँखाले मात्रै हेरेको नि,
मऱ्यो इकु नाचेर नाच्न,
तैँले भने के के छोरीले हुँदैन।
इकु खुसी भएर नाचेर केही छैन। नाचु नाचु इकु, माछा भनेपछि त फेरि यो त
कस्तो लामो मान्छे रहेछ। आम्मा, छोरी।
बेसी आनोलाई माछा फुत्तै आएर तेरो मुखमा पस्छ नि। यो चाहिँ फेरि माछा भनेपछि साह्रै खुसी हुन्छ क्या। मऱ्यौ नाचेर, योसँगै नाच्नु पर्ने।
कस्तो नाचेको?
नाच नाच,
होइन, कसरी नाचेको?
झन्डै मार्यो वन मान्छेले के त।
ओहो, यो जङ्गली मान्छे कहाँबाट ल्यायो हौ माछाको फार्ममा? ओहो, 3 दिन भएको थियो माछा हराएको, यो जङ्गली मान्छेले मेरो ट्याङ्की नै रित्याउने सक्ने भयो अब।
यसले त खाएन होला के त वन मान्छेले।
ओहो,
हामीले पनि पर भेटेको थिएँ।
यस्तो ड्युटी गर्न म सक्दिनँ, बुढो मान्छे हो, अनि माछा हराएको हराएको गर्छ, म त पुरा नोक्सानमा परेछ हौ।
अँ बाबु,
त्यसो भए त यो इकुलाई चाहिँ यहाँ राख्नु नहुने छ, ब्लेम मात्रै लाउने रहेछ के त।
ओहो, अब त नल्याउँ है यस्तो खालको मान्छे, डरलाग्दो मान्छे आयो हौ यस्तो।
इकु तँलाई चाहिँ यहाँ नहुने रहेछ, तँलाई चाहिँ म डाँडै कटाएर छोड्छु के त। ल हिँड्छ यो त।
अँ।
यसलाई त म जिन्दगीमा कहीँ लिएर हिँड्दिनँ। त्यहाँ राम्रो छ बसेको, तँलाई माछा हेर त, तँलाई माछा हेर, यसलाई त म डाँडै कटाउनु पऱ्यो। ल।